घोटिँदा घोटिँदा गएर दुलै परेछ। गाईको छाला गोरुको छाला धुनु मिल्दैन। बिहेमा भात पकाउने भाँडा पो ल्याउनु परेछ त।
बाल्टी नलाउनु भएको कि चाक हलाउनु भएको?
झापामा पुगेपछि त ससुरालीमा वासिङ मेसिन छँदैछ। स्याडल ब्याग किन्नुहुन्छ भने अलिक सानो खालको किन्नु होला। लासो फ्याफुल्ला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। र आज चाहिँ म ट्याक्कसँगले यता बुढीलाई चाहिँ मैले त्यो स्याडल ब्याग धोउ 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 भनेको मलाई नै धुन नआउनु, मैले नै बोक्ने अरे, मैले नै धुनुपर्ने अरे।
अनि यत्रो ब्याग म कहाँ धुन सक्छु त अनि?
अब यो ब्याग मैले धोउ भनेको, यो स्याडल ब्याग किनेपछि यो घाँडो हुँदो रहेछ। अब यसको रेनकोट पनि चाहिँदो रहेछ, भयो भने चाहिँ ठिकै हो, नत्र चाहिँ यो धुलोले हेरौँ न यहाँ आम्मामा एकचोटि हिँड्दा अस्ति नै हिँडेको।
म चाहिँ धुन सक्दिनँ है,
र यसको के फाइदा, अलि यो ठुलो ब्याग किन्यो भने चाहिँ अलिकति घाटा लाग्दो रहेछ, अलिक सानो ब्याग किन्नु होला। यो देखाउ त कस्तो कस्तो घाटा लाग्दो रहेछ भने, अब यो एकपट्टि त केही भएको छैन होइन, यो के हो भने यो स्याडल त्यो स्याडल स्टे कि के भन्छ हो त्यो पनि छ मेरो यहाँ अलिकति घोटेछ। ए अब हामीले अनि यहाँ र यहाँ पनि छ, त्यो धेरै टाइट भयो कि के हो, अनि वेट भएर यहाँ अनि ठ्याक्कै त्यसको यस्तो लागेको छ यो फलामले क्या।
वेट भएर।
यहाँ पनि घोटिँदा घोटिँदा गएर दुलै परेछ, दुलै परेछ। अब यो दुलै देखिन्छ। अनि यो त हुन्छ, यो हुन्छ, तर बिस्तारै यो चाहिँ च्यातिँदै च्यातिँदै गयो भने चाहिँ सक्यो। र यसलाई चाहिँ जोगाड गर्नको लागि म अब छालाको, गाईको छाला गोरुको छाला धुनु मिल्दैन होइन, पाइँदैन पनि। अब यसलाई चाहिँ भैँसीको छाला अथवा बाख्राको छाला गर्नुहुन्छ होला। ठ्याक्कै यो मुनि चाहिँ ल्याम्मैसँगले यसरी हाल्छु। यो चाहिँ सिलाउन लाउँछ बाख्राको छालाले, टक्क सिलाउन लगाएपछि यो दह्रो हुन्छ, केहीले खाँदैन पनि। र हामीले बाख्राको छाला चाहिँ कता कता लाउनु पर्दो रहेछ भनेर यो साइड र यो साइड भित्री र मुनि भाग चाहिँ ठ्याक्कैसँगले बाख्राको छाला लगायो भने अति दह्रो हुन्छ। बाख्रा छाला जता पनि हुल्नु मिल्छ। ए अब यो यस्तो छ। अब यसलाई अस्ति यसको रेनकोट थिएन क्या त्यो माथिबाट छोप्ने, धुलो लागेर धुटो हो। अब यसलाई धुनु पर्यो। अनि बुढीलाई धोउ न धोउ भनेको मान्दै मान्दैन, सक्दिनँ भन्छ। धोउ न तिमीले,
भो म त सक्दिनँ है, सक्दिनँ धुनै धुनु आफै।
धोउ न नि। अब यस्तो छ। अब यसलाई मैले सरफ ठिक पारेको छु। अब ठुलो भाँडा छैन, त्यही भएर सरफ यो पनि एरियल, त्यो यस्तो यस्तो होइन, एरियल सरफ हो। अनि यसमा चाहिँ मैले अब यो हाल्छु। अब यो हाल्न कसरी हाल्नु, यसरी नै हाल्नु है। अब यसलाई कसरी त धुनु त, यसरी धुँदा हुन्छ हुँदैन होइन, खुम्चिन्छ यो दरै खुम्चिँदो रहेछ। यो खुम्चिँदा खुम्च्यो भने पनि कारकुरु जान्छ होला। ए नआँट्दै रहेछ त है।
तपाईँ ल्याउनु, जबरजस्ती नगर्नु।
ए हेर्नुहोस्, ए खुम्च्यो भने त भाँच्यो भने त फेरि यस्तो सबै यो उयो हुन्छ क्या, घोटिन्छ। म एउटा तपेस ल्याउँछु ल। अब म यसमा खर्याउँछु, ठिकै होला हौ।
राम्रै छ भित्र त, बाहिर मात्रै हो, सफाइ छ।
मनको सन्तोष त गर्नु परेन।
बाहिरको चाहिँ त्यो मस्काएन र।
गाह्रो छ नि, अब हिँड्नुपर्ने दिन आउँदैछ कि, त्यही भएर यसलाई त च्याट्ट बनाउनै पर्यो होला होइन। पखाल पुखा त लाउनुपर्छ। यो त सरफ फेरि महँगो सरफ हो कि, 450 कि कति अरे यसलाई?
अँ
1 किलोको कि आधी किलोको? 1 किलोको होला हो नि।
आधी किलोको कतिको लिएको थियो, बिर्सिहाल्छु हौ म त छिट्टो।
अनि यो पनि कहाँ भयो त?
दुईपट्टि चोबाल्ने बेला नि त्यसो गर्दै छप छप पार्ने बेला भयो।
ल्या
अब एकपट्टि त्यता डुबाउने, अर्कोपट्टि डुबाउने।
यो त नि बिहेमा भात पकाउने भाँडा पो ल्याउनु परेछ त, ठुलो तपेस। म खोइ भाँच्दिउँ क्या हौ,
ए नबासु।
फोल्ड हुँदैन यो।
अँ
हुन त किन्दाखेरि यसरी नै पट्याएको थियो, अनि यो त महा गाह्रो भयो त नि।
अब अर्कोपट्टि डुबाउने।
चुन्सामा यो त सुकिहाल्छ त नि एकैछिनमा।
फ्राकफ्रिक हो त्यसो गर्ने, धोएर सुकाइहाल्ने नि हौ।
ल भाँच्दा पनि केही हुँदैन ल यतिको त।
थोरै लास्ट टेन्सन भयो त नि। अब कसरी धुनु नि यो?
खै कसरी धुने धुने।
के चाहिँ हो यो? यस्तो के गरिदिन्छ म यसरी त फाड्दा भयो नि त,
ठाडो पनि पुरै त भेटेन नि त।
ठुलै भएको चाहिएको छ है।
भाँचेलाई धेरै नखाँद्नु।
अब साँडेलाई पछि गएर अर्को सानो किन्नुपर्छ होला हौ। यही सारफेर गर्ने
धुने।
सफा भइहाल्छ। लु त सरफै सरफ छ। कस्तो तनाव भयो यार। त्यस्तै हामीहरूलाई धेरै सामान लाग्यो नि यसमा। ए सर त घोलेको रहेछ।
कपडा मात्रै हुने रहेछ, गरम चिज नहुने रहेछ।
इस्कुस पनि लाग्यो नि यसमा।
अँ त्यही भएर त।
यस्तै त भन्नु होला नि। यसलाई पनि यहीँ खाँदिराखौँ ल।
अँ
कहाँ जाँदो रहेछ त?
ए छोडिदिनु त्यसलाई, नखाँद्नु, त्यसलाई साबुनले उयो गर्दा भइहाल्यो नि, त्यो जबरजस्ती त्यतातिर नखाँदौँ न। एकछिन त भिजाउनु पऱ्यो होला। बाल्टी नहलाउनु भएको कि चाक हल्लाउनु भएको?
चाक, ए चाक अरे बाल्टी। किन त्यस्तो देखियो?
मैले चाक हल्लाएको जस्तो लागेर।
चाक हल्लाउने त्यो पनि बेला आउँछ।
बेला आउँछ।
यो पानी चाहिँ हो।
हुन्छ, भिज्छ नि, के हुन्छ जेसुकै होस्।
उता उता थोरै
भरेर अब
छैन भनेर गएको चाहिँ
माथि निस्किन्छ नि त,
त्यसमा निस्केको त राम्रो होइन र।
धुलो त गइहाल्छ हौ त्यतिले।
जान्छ, बन्दै जाँदैन धुलो। अब हाम्रोमा वासिङ मेसिन, ए टेन्सन छैन। झापामा पुगेपछि त ससुरालीमा वासिङ मेसिन छँदैछ। ख्यापा लगाएपछि त रोइ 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 घुमाएपछि सक्यो, नधुँदा नि हुनेछ, धोइहाल्यो यार।
धोइहाल्यो, भिजाइहाल्यो, गाह्रो भयो त हौ।
ल चाहिँ अब यसलाई ससुराल गएर धुनु। ठुल्ठुलो युट्युबरहरूले त अब उसमा गर्छ होला नि त, के अरे वासिङ मेसिनमा लान्छन् होला। हाम्रो त अब त्यस्तो छैन, हामी भनेको सानो युट्युबर हो। ल गाइज, यसलाई चाहिँ लगाइयो, धुन गाह्रो हुँदो रहेछ। तपाईँहरूले स्याडल ब्याग किन्नुहुन्छ भने चाहिँ अलिक सानो खालको किन्नु होला। र तपाईँहरूले स्याडल ब्याग किन्दाखेरि चाहिँ यो पनि धेरै महँगो त होइन, सस्तो पनि होइन। यो चाहिँ ठ्याक्कै कति लियो, 2500-2600 कति लियो होला। यो 3000 3500 कति कति प्राइसहरू थियो टिकटकहरूतिर चाहिँ। तर 2500 कतिमा किने, 2500-2600 कतिमा किनेको थिएँ। अनि महँगो खालको किन्नु होला, बाक्लो खालको, मुनि चाहिँ दह्रो भएको किन्नु होला र ठुलो नकिन्नु होला, सानो सानो नै किन्दाखेरि बेस्ट हुँदो रहेछ। ल गाइज, र धुन पनि गाह्रो भाँडामा। ल आजलाई